आज क्याट्रिकमा घुमघाम।
ए अनि म चाहिँ सुल्तान
मिस्टर सुल्तान एदिङ्गो
कोका के भन्छ कोका Cola vanilla खाँदैछु।
Coca Cola, vanilla Coca Cola.
यो घोडा पनि देखाउ न।
ए यस्तो घोडा त कति देख्यो कति देख्यो, देख्दै गइन्छ आउँदै गइन्छ है।
आज हामी चाहिँ क्याट्रिक गार्डन घुम्न आएको र रिपोर्टर जस्तो स्टाइलले क्या स्टिल गर न। र यहाँ देख्नु हुँदैछ यता दुई तिनवटा घोडाको जातहरू होइन, यहाँको धेरै प्रचलित घोडाहरू फार्ममा राख्छन् गोराहरूले। र यो ठाउँ एकदम ब्रिटिस गोर्खा मात्रै नभएर सबै यो युकेभरिकै इन्फान्ट्री ट्रेनिङ।
ए दाइ जम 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 जम, यहाँ लामो बाटो लामो छ दाइ।
ए हो, इन्फान्ट्री स्कुलको नामले पनि एकदम प्रख्यात छ यो ठाउँ होइन। जति पनि नयाँ नयाँ इन्फान्ट्रीहरू पास आउट हुने ठाउँ यही हो। अब युकेको लागि एकदम यो महत्त्वपूर्ण
युकेको सबभन्दा ठुलो हुने के भन्छ मिलिट्री ब्यारेकहरू भएको ठाउँ भनेको क्याट्रिक भन्ने ठाउँ हो।
मिलिट्री बेस क्याट्रिक भनेर। अबै घोडा कुद्यो, अबै त्यसलाई झन्डै मार लात्ताले हात उडायो भने के हो।
उही धन्न लात्ता हान नि त्यसलाई।
अबै क्या डर लाग्दो, खतरो हो फेरि। लुगा पनि लगाइदिन्छ
अँ विन्टर टाइम घोडाहरूलाई लुगा छ यहाँतिर।
यस
नेपालमा मान्छेलाई लुगा पुग्दैन, यहाँ घोडालाई लुगा लगाइदिन्छ यार।
या। अनि म चाहिँ जहाँ पनि क्यामेराको लागि चाहिँ रेडी हुन्छु।
मिस्टर के अरे फोटोजेनिक ओर भिडियोजेनिक।
Yeah, number one, America's number one.
धक धक धक
Allah Akbar,
आमा सही छ ल हाम्रो
Allah Akbar, Wadla Allah Akbar.
God भयो भयो ल। सलाम मुलाकुम
Assalamualaikum.
सलाम मुलाकुम
Assalamualaikum, Allah Akbar.
भयो भयो ल। धेरै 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 चर्ती कलर र नौटङ्स भयो। अब चाहिँ यति भन्दैमै मेरो के म त भयो ठिकै छ।
तिम्रो टर्न आयो नि त अब। ल अब बिस्किट जानकारी मेरो सकेपछि ल हाम्रो उज्जवल तेयुङज्यू आउनुभएको छ। म जुन उज्जवल तेयुङजीको क्यामेरा हातमा लिँदै उज्जवल तेयुङजीसँग केही महत्त्वपूर्ण इन्टरभ्यू, महत्त्वपूर्ण इन्टरभ्यू,
तपाईँ पनि के साह्रो त्यो इन्ट्रो नै, तपाईँको इन्ट्रो नै के हो अति साह्रो त्यो तीको इन्ट्रो भयो क्या त चाहिँ
महत्त्वपूर्ण इन्टरभ्यू लिन चाहन्छु।
त्यहाँ लड्नु होला है।
ल उज्जवलज्यू, हजुर यो तपाईँले देख्नु हुँदैछ यो पछाडिको सानो खोल्सा, यो खोल्साको बारेमा के भनिदिनुहोस् न त।
हजुर यो खोला चाहिँ एउटा घोडाले पानी पिउने खोला हो क्या। यो खोला चाहिँ यहाँदेखि लिएर ऊ तल गएर धेरै परसम्म पुग्छ खोला। यहाँ पहिला हामी यस्तो फोहोर गर्ने चाहिँ हुँदैन खोलामा, बागमती हुनु पुग्ला फेरि।
होइन, अरे oh wait, I thought that this stream was flowing that way.
बग्यो है बग्यो बग्यो क्याटको कोको पनि बग्यो त्यहाँ।
म त उता यताबाट फ्लो हुँदै होला भनेको त।
होइन होइन यता तल आउँदैछ। ती भनेको त ऊ माथिको झर्छ त्यो खोला चाहिँ नर्थ खै थाहा त्यति नै।
ए हो, ए नर्थ कता हो? यता हुँदैछ त नर्थ भनेको त नर्थ साउथतिर त जान्छ पानी।
अँ त्यति त्यहाँबाट झर्छ।
ए म त यता पो होला भनेको नर्थ त।
अनि यो खोला चाहिँ अगाडिसम्म बग्छ बग्नु चाहिँ।
अनि तपाईँहरूले हन्टिङ गर्नुभएको, बार्बिक्यू गर्नुभएको खोला चाहिँ कुन हो?
हामी हन्टिङ गर्ने ठाउँ चाहिँ यहाँ सिधा तल जानुपर्छ। यही खोला पछि हामी चाहिँ पुग्नु चाहिँ पुग्छ।
ए हो, एकदम राम्रो। माछा पनि छ कि?
छ छ छ ठुल्ठुलो माछा छ यहाँतिर।
हो,
हजुर ठुलो ठुलो पहिला यहाँ यत्रो माछा त पाउँथ्यो हो।
ल ल,
अब यति सानो खोलामा त्यतो माछा पनि ठुलै हो, अरू ठाउँ हेर्नु
राइट। अनि हजुरको यति ह्यान्डसम हुनुहुन्छ, हजुरको
तपाईँलाई म मेरो सिक्रेट भन्नु चाहन्छु तर मलाई भन्नु मन छैन क्या।
मेन आकर्षक चाहिँ तपाईँको हजुरको गाला।
तपाईँ चाहिँ
हजुरको गालाको बारेमा केही छोटो केही उयो दिनुहोस् न त।
हाम्रो जस्तो गाला पाउनु होइन, तपाईँलाई 10 जुनी जन्मिनु पर्छ क्या।
ओ गड, हो 10 जुनी।
हो क्या, यो गालाको मात्र कुरा होइन क्या, मान्छे नै अब रङ्ग बिरङ्गी भयो, ह्यान्डसम भएपछि के गर्ने अब।
आमा मान्छेहरूमा टप टु बटम।
हो आमा ल आउनुहोस् आउनुहोस्, त्यो धेरै भयो।
आमा पक्का। अब हेर न भाइ, स्टप कक अरे।
अलिक zoom please, stop
oh stop cock, oh my god, के हो यो कक भन्नु, स्टप कक भन्नु खोजेको।
खै ककलाई स्टप हान्ने होला नि। ए के त यो घोडालाई रातितिर दिन्छ कि क्या हो?
अनि भाइ ल, अब 5 मिनट हुन आँटेको छ,
धेरै लामो भयो।
राख्नु होला होइन। अब यति भन्दै हाम्रो यो यतिकै टुङ्ग्याउन चाहन्छु।
हजुर।
अनि उज्जवलज्यूलाई धेरै धेरै धन्यवाद मेरो इन्टरभ्यूको लागि साथ दिनुभएकोमा।
ल, thank you.
Okay okay, bye.
Okay, bye.
Chess.
कि त मैले मारिदिनु पर्ने।
ओ अफ।